लोकतन्त्रमा विश्वास गर्ने, जनतालाई विश्वास गर्छु भन्नेहरूले त जनतामै गएर दुई तिहाई ल्याएर राजा बन्ने हिक्मत पनि त राख्नु पर्यो नि हैन अधिवक्ता सर?
शेरबहादुर देउवाजीको छोराले व्यापार गर्न साथ उनले 1 अरब रुपियाँ कमाउँछन्, कसैले छानबिन गर्दैन। किन? के हामीले खोजेको गणतन्त्र यही हो? यो गणतन्त्रले भ्रष्टाचारमा लिप्त भइसकेको अवस्था छ। राष्ट्र निर्माणका लागि राष्ट्रिय एकता सृजना गर्ने विचार नै पृथ्वी पथ हो। त्यसैले हामी राष्ट्र निर्माणका लागि आज एकजुट हुनुपर्ने आवश्यकता छ। त्यो आवश्यकतालाई परिपूर्ति गर्ने विचार भनेको पृथ्वी पथ हो। त्यसैले महाराज धीराले पृथ्वी पथलाई जसरी एउटा महत्त्व दिइबक्स्यो, त्यसको लागि म महाराज धीरालाई धन्यवाद पनि दिन चाहन्छु।
सर, राजावादीहरू राजाले कहाँ चुनाव लड्छन्, राजा त राजा हो भनेर बडा चाहिँ घमण्डका साथ तपाईहरु भन्नुहुन्छ। तर इतिहासमा लमजुङका युवराज द्रव्य शाह 1616मा चाहिँ लिगलिगकोटमा गएर दौडेर राजा भएको इतिहास त शाह वंशको हो नि हैन र? चुनाव लडेर दुई तिहाई ल्याएर संविधान संशोधन गरेर राजा बन्न किन पूर्व राजा ज्ञानेन्द्र डराएका हुन्? लोकतन्त्रमा विश्वास गर्ने, जनतालाई विश्वास गर्छु भन्नेहरूले त जनतामै गएर दुई तिहाई ल्याएर राजा बन्ने हिक्मत पनि त राख्नु पर्यो नि हैन अधिवक्ता सर?
यहाँले उठाउनु भएको प्रश्नमा दम छ, तर राज संस्थाको हामीले यसको विकास, यसको उत्पत्ति, यसको राजनैतिक पक्ष, यसको मुलुक र समाजसँग जोडिएका पक्ष, यी सबै कुरालाई हेर्दाखेरि हामीले दुनियाँमा काहीँ पनि राज संस्था चुनावमा गएको देखेका छैनौँ। राज संस्था राजनीतिभन्दा माथि हुन्छ। चुनावमा जानु भनेको एउटा विचार र एउटा आस्था लिएर प्रतिस्पर्धा गर्नु होला। राष्ट्रिय प्रजातन्त्र पार्टी जाला, अर्को पार्टी जाला, फलानु पार्टी जाला, उसले एउटा विचार लिन्छ र ऊ प्रतिस्पर्धामा जान्छ, उसले हार्छ जित्छ। तर राजा भनेको एउटा त्यस्तो संस्था हो, राज संस्था भनेको जो सबैको साझा हो, जसको कुनै विचार छैन, उसको लागि मुलुक मात्रै हो। त्यसैले पोलिटिकल आइडियोलोजीभन्दा माथि उठेको संस्था यो मुलुकको आवश्यकता किन हो भने हामी दुईटा ठुला छिमेकीको बिचमा छौँ र स्ट्राटेजिक रूपमा यो मुलुक रहेको अवस्था छ। यस्तो अवस्थामा हेड अफ the स्टेटले एउटा पोलिटिकल आइडियोलोजी राख्दाखेरि चाहिँ यहाँ एमसिसी जस्ता कुरा भित्तिँदा रहेछन्, नागरिक जस्ता कुराहरू चाहिँ नागरिकता विधेयक कानुन बन्दो रहेछ, यस्ता थुप्रै कुराहरू भए। त्यसले गर्दाखेरि एउटा निष्पक्ष र मुलुकलाई मात्रै केन्द्रबिन्दुमा राख्ने राजनीतिभन्दा माथि उठेको संस्था चाहिन्छ भन्ने आधारमा त्यो संस्थाले राजनीति गर्दैन र ऊ चुनावमा जाँदैन। यो कुरामा हामी प्रष्ट हुन जरुरी छ।
सर, राजावादीहरूले अहिले भ्रष्टाचारको मुद्दा उठाइरहेका छन्, त्यो एकदम सराहनीय छ, त्यो प्रत्यक्ष जनतासँग जोडिएको कुरा पनि हो हैन। तर जति पनि बिग्रिएको गणतन्त्रले गर्दा हो भन्ने तपाईहरूको जुन भनाइ छ, त्यो भनाइ अलि मिलेन कि जस्तो हामीलाई पनि भान हुन्छ। जस्तो जति पनि भ्रष्टाचार भए, ठुल्ठुला चाहिँ सन्धि सम्झौताहरू, जस्तो महाकाली सन्धि सम्झौताहरू, त्यसपछि आएर कोशी गण्डक अनि लाउडा काण्डहरू, गोविन्दराज जोशीहरू, खुमबहादुर खड्काहरू त त्यति बेला नै समातिए भ्रष्टाचार काण्डमा हैन। लाल मोहर लगाउने तपाईँहरूको अहिलेका पूर्व राजाहरू अथवा राजाहरू त्यति बेलाकाहरू लाल मोहर लगाए सन्धि सम्झौताहरूमा। अब तपाईँहरू भन्नुहुन्छ सबै चाहिँ ठिक थियो भन्ने ढङ्गले तपाईँहरू प्रश्न गर्नुहुन्छ, तपाईँहरू भनिराख्नुहुन्छ, भ्रम फिजाउनुहुन्छ। ल ठिक छ, मानिलिउँ राजा आए अरे, अब यी सबै काण्डहरू, यी सबै भ्रष्टाचारहरू चाहिँ हुँदै हुँदैनन्, शून्यता हुन्छ भ्रष्टाचार भन्नेकोमा के ग्यारेन्टी छ तपाईँहरूको भनाइमा? कसरी चाहिँ लिनुभएको छ यसलाई?
एकदमै राम्रो प्रश्न। 2047 सालको संविधानले मुलुकलाई टु पिल्लर सिस्टममा लिएर गयो। एउटा संवैधानिक राज संस्था, अर्को लोकतान्त्रिक बहुदलीय प्रजातन्त्र अर्थात् लोकतन्त्र। जहाँ राज संस्था हुन्छ, संवैधानिक राज संस्था हुन्छ, त्यहाँ एउटा सिद्धान्त के छ भने king can do no wrong, अर्थात् राजाले गल्ती गर्दैनन्। त्यो सम्पूर्ण कुराको जिम्मेवारी कसले लिनुपर्छ? सरकारले लिनुपर्छ, एक्जिक्युटिभ बोर्डले लिनुपर्छ। राजाका पालामा पनि भ्रष्टाचार नभएका हुन्, भ्रष्टाचार भएका हुन्, त्यो बेला व्यथिति नभएका हुन्, भएका हुन्, तर त्यसको जिम्मेवारी कसले लिनुपर्छ? त्यसको प्रधानमन्त्रीले लिनुपर्छ, त्यसको कार्यपालिकाले लिनुपर्छ। त्यो कार्यपालिकाले जिम्मेवारी लिन नसकेको कारणले गर्दाखेरि नै मुलुकमा समस्या उत्पन्न भएको। त्यसैले हामीले खोजेको राज संस्था भनेको चाहिँ त्यो राज संस्था राजनीतिभन्दा माथिको राज संस्था हो। त्यसले हामी राज संस्थालाई आरोप लगाउँदैनौँ। किन आरोप लगाउँदैनौँ भने त्यसको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ। अब राजा आउँदाखेरि के त यो समस्याको समाधान हुन्छ भन्ने तपाईँले जुन कुरा राख्नुभयो, म के भन्छु भने अबको मुलुकको निकास भनेकै राज संस्थाको पुनर्स्थापना मात्रै मुलुकको निकास होइन। त्यो राजा चाहनेहरूका लागि राज संस्थाको पुनर्स्थापना पर्याप्त होला, तर म जस्तो नागरिकका लागि त्यो पर्याप्त हुँदैन। त्यसैले सबैभन्दा पहिला नागरिक आयोग गठन हुनुपर्दछ। हामीले 2075 सालमा यो कुरा रत्न पार्कबाट हामीले यो कुरा उठाएका थियौँ। त्यो नागरिक आयोगले पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन गर्न पाउनुपर्दछ र त्यो छानबिन निष्पक्ष हुनुपर्दछ र जो दोषी छ त्यसमाथि कारवाही गर्ने, उसको सम्पत्ति राज्यको कोषमा लिएर आउने र दण्डित गर्ने काम गर्नुपर्दछ। हामी भ्रष्टाचारीमाथि अलिकति पनि सहनशील भयौँ भने यो मुलुकको समस्या जिउका तिउँ रहन्छ। त्यसैले अबको राज संस्थाको स्थापनाले नागरिक आयोग गठन गर्दछ। त्यो कुरामा आम नागरिकहरूले, तपाईँ हामी प्रत्येकले यो आवाज उठाउनु पर्दछ। राजाले प्रष्ट रूपमा भनेका छन्, नागरिकको चाहना नै मेरो चाहना हो भनेर प्रष्ट रूपमा बोलिसकेका छन्। त्यसैले आम नागरिकहरूले अब नागरिक आयोग बनेर दोषीलाई कारवाही गर्नुपर्दछ भन्छन् भने त्यो कुरा राजाको चाहना हुन्छ। त्यो कुरा चाहिँ म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। ती बन्दीहरूलाई, ती आस्थाका बन्दीहरूलाई तत्काल छोड्ने काम गरियोस्। र पशुपति खड्काको विषयमा हामीले सर्वोच्च अदालतमा रिट निवेदन, बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिएर गएका थियौँ। त्यो रिट निवेदन खारिज भयो। अदालत आफ्नो निर्णय गर्न स्वतन्त्र छ, अदालतले गरेको निर्णय हामी स्वीकार गर्दछौँ। तर म एउटा कुरा चाहिँ भन्छु, 21औं शताब्दीमा राजद्रोहको मुद्दा लगाउनु र त्यसलाई मान्यता दिनु र त्यस्ता कार्यहरूलाई लेजिटिमाइज गर्ने कुरा चाहिँ रुल अफ ल, कन्स्टिट्युसनलिजम र डेमोक्रेसीले स्वीकार गर्दैन। त्यसैले अदालत पनि यो विषयमा गम्भीर बन्नुपर्दछ र त्यसको लागि म अदालतलाई पनि अनुरोध गर्दछु। अदालतले अन्यायलाई साथ दिन हुँदैन, अदालतले न्यायलाई साथ दिनुपर्दछ। अदालतले प्रत्येक नागरिकले न्याय गरेको छ भन्ने कुरा अनुभूत गर्नुपर्दछ। अदालतले एउटा लयरले बहस गर्दाखेरि बहस गर्न नदिने वातावरण सिर्जना गर्नु हुँदैन। यदि त्यस किसिमको काम कुनै न्यायाधीशले गर्दछन् भने त्यो काम आपत्तिजनक हुन्छ र अदालत स्वयंले यस्ता कुराहरूबाट आफूलाई परिमार्जन गर्नुपर्दछ र न्यायका लागि अदालत उभिन सक्नुपर्दछ। आज मुलुक ज्यादै अप्ठ्यारो अवस्थामा छ भन्ने कुरा महाराज दिराबाट प्रष्ट रूपमा आएको छ। किन मुलुक अप्ठ्यारो अवस्थामा छ? मुलुक किन अप्ठ्यारो अवस्थामा छ भने यसका थुप्रै पक्षहरू छन्, तर यसका मूलभूत पक्षहरू भनेको भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचार, सेटिङ। प्रत्येक ठाउँमा अघि पनि आदरणीय कान्ता म्याडमबाट आयो, एउटा शेरबहादुर देउबाजीको छोराले व्यापार गर्न साथ उनले 1 अरब रुपियाँ कमाउँछन्, कसैले छानबिन गर्दैन। किन? के हामीले खोजेको गणतन्त्र यही हो? यो गणतन्त्रले भ्रष्टाचारमा लिप्त भइसकेको अवस्था छ। एउटा एयरपोर्ट बनाउँदाखेरि अरबौं अरब भ्रष्टाचार गरिन्छ, नेपाली नागरिकलाई विदेशमा लगेर बेचिन्छ र सत्ता त्यसमा संलग्न हुन्छ। यी सम्पूर्ण कुराहरूले अहिलेको गणतन्त्रले आफ्नो आदर्श, मूल्य र मान्यता र राजनैतिक स्वरूप गुमाइसकेको कारणले अब गणतन्त्रको विकल्प नेपाली नागरिकहरूले खोज्नुपर्ने आवश्यकता आइसकेको छ। त्यसको लागि हामी आम नेपाली नागरिकहरू ऐक्यबद्ध हुनुपर्दछ। महाराज धीराबाट प्रष्ट सन्देश आएको छ, अबको नेपालको भविष्य नागरिकहरूको एकतामा छ र विभाजनमा छैन। र हामी विभिन्न कारणले विभाजित छौँ, विचारले विभाजित छौँ, आस्थाले विभाजित छौँ, राजनीतिले विभाजित छौँ, दलले विभाजित छौँ। यी सम्पूर्ण कुराको समाधान, त्यो एउटै समाधान के हो भन्दाखेरि पृथ्वी पथ। अर्थात् जसले मुलुकलाई, जुन विचारले मुलुकलाई एकीकरण गर्यो, जुन विचारले मुलुकलाई निर्माण गर्यो, जुन मुलुकले मुलुकमा व्यथितिको अन्त्य गर्यो र नागरिकहरूलाई मुलुकप्रति कनेक्ट गर्यो, मुलुक र नागरिकको बिचमा एउटा सम्बन्ध स्थापित गर्यो, त्यो विचार नै पृथ्वी पथ हो। त्यो पृथ्वी पथका विषयमा कान्ता म्याडमबाट व्याख्या आइसकेको छ। तथापि हामीले के लेखेका रहेछौँ विगतमा पृथ्वी पथको विषयमा भन्ने बारेमा म बुँदागत रूपमा मात्रै राख्छु। हामीले पृथ्वी पथलाई 9वटा बुँदामा संक्षिप्तमा व्याख्या गरेका रहेछौँ। पृथ्वी पथको एउटा पक्ष हामीले के भनेका रहेछौँ भने राष्ट्र निर्माणका लागि राष्ट्रिय एकता सिर्जना गर्ने विचार नै पृथ्वी पथ हो। त्यसैले हामी राष्ट्र निर्माणका लागि आज एकजुट हुनुपर्ने आवश्यकता छ। त्यो आवश्यकतालाई परिपूर्ति गर्ने विचार भनेको पृथ्वी पथ हो। त्यसैले महाराज धीराले पृथ्वी पथलाई जसरी एउटा महत्त्व दिइरहेको छ, त्यसको लागि म महाराज धीरालाई धन्यवाद पनि दिन चाहन्छु। दोस्रो विधा हामीले भनेका रहेछौँ स्वाभिमान, आत्मसम्मान र सहिष्णु नेपाल। आज मुलुकको एउटा समस्या छ, मुलुकमा सहिष्णुता कमजोर बनेको छ। त्यही कारणले पृथ्वीनारायण शाहले सहिष्णुताको जुन सन्देश आजभन्दा 300 वर्ष अगाडि दिए, त्यो आफैमा दुनियाँकै लागि एउटा ठुलो युनिक फिलोसफी थियो। त्यो आज पनि हाम्रो लागि त्यति नै अपरिहार्य जरुरी छ। त्यसैले हामीले दोस्रो बुँदामा पृथ्वी पथ भनेको स्वाभिमान नेपाली, आत्मसम्मानपूर्ण नेपाली र सहिष्णु नेपाल बनेका रहेछौँ। तेस्रोमा भ्रष्टाचार व्यथिति र लुटतन्त्रको अन्त्य। यो लुटतन्त्र भन्ने शब्द पृथ्वीनारायण शाहको होइन, भ्रष्टाचार भन्ने शब्द पृथ्वीनारायण शाहको हो, उहाँले त्यसलाई घुस भनेर भन्नुभयो। यो लुटतन्त्र भन्ने शब्द डाक्टर गोविन्द केसीको। मलाई यो शब्द खुबै मन परेर मैले विभिन्न ठाउँमा यो शब्दको प्रयोग गरेको छु। आज मुलुक वास्तवमै लुटतन्त्रबाट आक्रान्त छ, त्यसैले लुटतन्त्रको अन्त्यका लागि पृथ्वी पथ जरुरी भइसकेको छ, अर्थात् भ्रष्टाचारको अन्त्य जरुरी भएको छ। हामीले तेस्रो बुँदा त्यही भनेका रहेछौँ। चौथो बुँदा नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी। पृथ्वी पथको अर्को पक्ष रहेछ समानता, समावेशिता र विभेदको अन्त्य। पृथ्वी पथको अर्को पक्ष रहेछ राजनैतिक शुद्धिकरण। पृथ्वी पथको अर्को सातौं बुँदा रहेछ निष्पक्ष, सहज र प्रभावकारी न्याय। न्यायको बारेमा पृथ्वीनारायण शाहले प्रष्ट रूपमा आफ्नो दिव्य उपदेशमा मर्जी भएको छ। अर्को औद्योगिकीकरण, विकास, रोजगारी र आर्थिक समृद्धि, यो पनि दिव्य उपदेशमा छ। र अन्तिम बुँदा हामीलाई लागेको यो नै कम्प्लिट छैन, आत्मसम्मानपूर्ण विदेश नीति। महाराज धीराजबाट पृथ्वी पथको बारेमा व्याख्या हुँदाखेरि दुईटा महत्त्वपूर्ण कुरा अगाडि आएका छन्। एउटा पक्ष के आएको छ भने सन्तुलित कूटनैतिक सम्बन्ध र आत्मनिर्भर नेपाल। आत्मनिर्भर नेपालले सम्पूर्ण आर्थिक, राजनैतिक, सामाजिक पक्षलाई समाविष्ट गर्दछ भने सन्तुलित कूटनैतिक सम्बन्धले पृथ्वीनारायण शाहले परिकल्पना गरेको कूटनैतिक सम्बन्धलाई बोध गर्दछ। त्यसैले सन्तुलित कूटनैतिक सम्बन्ध र आत्मनिर्भर नेपाललाई नै हामीले पृथ्वी पथको रूपमा लिन सक्दछौँ। त्यसैले पृथ्वी पथ आजको नेपाली समाजको अपरिहार्य आवश्यकता हो र अबको मुलुकको निकास भनेको पनि पृथ्वी पथ नै हो। त्यसैले म के निवेदन गर्न चाहन्छु भने अब हामी नेपाली समाज एउटा त्यस्तो बिन्दुमा पुगिसकेको छ, हामीले महाराजधिराजबाट आएको सन्देशलाई गम्भीरतापूर्वक छलफल गर्नुपर्ने, व्याख्या गर्नुपर्ने, बुझ्नुपर्ने र त्यसलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। त्यसमा यहाँहरू जस्ता मिडियाको बहुतै ठुलो भूमिका छ। त्यसैले म यहाँहरूलाई अनुरोध गर्दछु, महाराजधिराजको त्यो सन्देशलाई, त्यसका विविध पक्षहरूलाई यहाँहरूले उजागर गरेर नेपाली समाज समक्ष पुर्याइदिनुहोस् र प्रत्येक बुँदाको विषयमा समाजमा भएका बुद्धिजीवीहरूबाट छलफल गराइदिनुहोस् र उहाँहरूका अन्तर्वार्ता लिइदिनुहोस् र त्यसलाई समाज र नेपाली नागरिक समक्ष पुर्याइदिनुहोस्। त्यो भयो भने पृथ्वी पथ अगाडि आउनेछ। र सँगसँगै अर्को पक्ष के छ भने म समाजका बुद्धिजीवीहरूलाई के अनुरोध गर्दछु भने अब तपाईँहरू राजाले अगाडि सारेको जुन रोडम्याप छ त्यो रोडम्यापको बारेमा तपाईँका दृष्टिकोण अब अगाडि आउन जरुरी छ। समाजका प्रत्येक बुद्धिजीवी, ती जयराज आचार्य हुन् या सुरेन्द्र केसी हुन्, यी प्रत्येक बुद्धिजीवीहरूबाट अब प्रष्ट रूपमा विचारहरू आउन जरुरी छ। त्यति मात्रै होइन, प्रत्येक पार्टीभित्र राष्ट्रवादी व्यक्तिहरू छन्, लोकतन्त्र प्रजातन्त्रप्रति आस्था भएका व्यक्तिहरू छन् र प्रगतिशील व्यक्तिहरू छन्। राजाको यो सन्देशमा यी तिनटै कुरा छन्, प्रगतिशीलताको कुरा छ, राष्ट्रवादको कुरा छ र लोकतन्त्रको कुरा छ। यी तिनवटा कुरा नै अबको नेपालको मार्गदर्शक राजनैतिक सिद्धान्त भएको कारणले कुन जुनसुकै पार्टीभित्र भएका भए पनि तपाईँ सम्पूर्ण राजनीतिज्ञहरूले अब राजाको यो सन्देशको विषयमा छलफल गर्नुहोस् र मुलुकको एउटा यो मार्गचित्र जुन छ, जुन रोडम्याप छ, यो रोडम्यापको बारेमा खुल्ला भएर अब छलफल गरौँ। अब दलभन्दा एकचोटि माथि उठ्ने बेला आयो।